भारतमा निपाह भाइरस फैलिएपछि नेपालमा परीक्षण निर्देशिका जारी, सतर्कता अपनाउन सुझाव। आचार संहिता उल्लङ्घन गरेर मिथ्या र भ्रमपूर्ण सूचना दिनेमाथि निर्वाचन आयोगद्वारा निगरानी, गैरकानुनी कार्य गर्नेलाई कानुनी दायरामा ल्याउने चेतावनी। पाकिस्तानको बलुचिस्तान प्रान्तमा सशस्त्र समूहको आक्रमणमा 10 सुरक्षाकर्मी र 37 जना लडाकुको मृत्यु। र छैटौं टाइगर कप भलिबल च्याम्पियनसिपको पुरुषतर्फको उपाधि गण्डकी प्रदेशलाई नेपाल पुलिस 3-1 सेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा दीपशिखा र नवीन। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओले निपाह भाइरसलाई उच्च जोखिमयुक्त रोगको सूचीमा समावेश गरेको छ। भारतको पश्चिम बंगालमा निपाह भाइरसको प्रकोप देखिएपछि नेपालमा समेत शंकास्पद घटनामा परीक्षण गर्न निर्देशन दिइएको छ। स्वास्थ्य मन्त्रालयको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले सम्बन्धित निकायहरूलाई यस्तो निर्देशन दिएको हो। स्वास्थ्य मन्त्रालयले सीमा नाकाहरू, विमानस्थल र अस्पतालहरूलाई सतर्क रहन र निपाह जस्तै लक्षण देखिएका बिरामीको रिपोर्ट गर्न आग्रह समेत गरेको छ। त्यस्तै विज्ञहरूले निपाह भाइरस गम्भीर भएकाले सावधानी आवश्यक रहेको बताएका छन्। यद्यपि नेपालमा तत्काल ठूलो जोखिम नरहे पनि सतर्कता अपनाउनु पर्ने चिकित्सकहरूले सुझाव दिएका छन्।
निपाह भाइरस चमेराबाट उत्पत्ति भई सुँगुर, घोडा, कुकुर, बिरालो जस्ता जनावरमा र मानिसमा सर्ने संक्रमण हो। विशेष गरी श्वास प्रश्वास वा व्यक्तिको सामिप्यताबाट यो भाइरस संक्रमण हुने गर्दछ। संक्रमित व्यक्ति वा जनावरसँगको सम्पर्क वा दूषित फलफुलबाट समेत यसको संक्रमण हुने जनाइन्छ। यो रोगको संक्रमण अवधि 14 दिनसम्मको हुने गर्दछ। ज्वरो आउने, टाउको दुख्ने, घाँटी दुख्ने, खोकी, वाकवाकी, बान्ता हुने तथा श्वास प्रश्वास सम्बन्धी समस्या यसका लक्षणहरू हुन्। यो संक्रमणका कारण हुने गम्भीर समस्यामा मस्तिष्कमा ज्वरो आउने, बेहोस हुने लगायतका समस्या आउन सक्ने चिकित्सक बताउँछन्। तर केही व्यक्तिमा भने यसको लक्षण नदेखिने पनि हुन सक्ने जनाइन्छ। स्वास्थ्यमा जोखिम निम्त्याउने यस रोग विरुद्ध हालसम्म कुनै खोपको विकास भने भएको छैन। रोगपछि पर्याप्त सावधानी अपनाउनु नै यसको प्रभावकारी उपचार हुने चिकित्सक बताउँछन्। संक्रमण रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन भन्छन्,
खास गरी उपचारको लागि यही औषधि भन्ने पनि छैन, जुन चाहिँ अहिले पनि विभिन्न परीक्षणहरू गरिरहेको छन्। जुन भएका जुन एन्टिभाइरल औषधिहरू छ त्यसलाई अहिले हेरिरहेको अवस्था छ, कस्तो खालको आउँछ भने, तर पनि चित्त बुझ्दो नतिजाहरू आइसकेको छैन र खोप पनि अब यो ट्रायलमा छ, विकासकै क्रममा छ। त्यो भएको हुनाले र यो एकदमै उच्च घातक संक्रामक रोग मानिने भएको हुनाले हामीले यहाँनिर अलिकति चिन्ता लिनुपर्ने कारण पनि हो जस्तो चाहिँ मलाई लाग्छ।
निपाह भाइरसको उत्पत्ति सन् 1998मा मलेसिया र सिङ्गापुरमा देखिएको हो। सो समयमा चमेराबाट दूषित फलहरू हुँदै सुँगुरमा सरेर पछि मानिसमा सरेको थियो। त्यो समयमा 265 जना मानिस संक्रमित भएकामा 109 जनाको मृत्यु भएको थियो। त्यस्तै संक्रमण थप बढ्न सक्ने त्रासले 11 लाख सुँगुर मारिएको थियो। मलेसियामा उत्पत्ति भएका कारण यो भाइरसको नाम त्यहाँको एउटा गाउँको नामबाट निपाह राखिएको हो। उत्पत्ति भएको वर्षपछि मलेसिया र सिङ्गापुरमा यो भाइरसको संक्रमण देखिएन। त्यसको करिब 12 वर्षपछि सन् 2001 देखि बङ्गलादेश र भारतमा प्रकोप देखिएको थियो। भारतको सिलिगुडीमा सन् 2001मा 66 जनामा संक्रमण देखिएको थियो। तीमध्ये 45 जनाको मृत्यु भयो। यो रोग उत्पत्ति भएको करिब 3 दशकको अवधिमा 750 जना मानिसमा संक्रमण देखिएको छ। तीमध्ये आधा भन्दा बढीको मृत्यु भएको WHO को तथ्याङ्क छ। संक्रमणबाट भएको मृत्युदर सबैभन्दा धेरै बङ्गलादेशमा छ। त्यहाँ 347 जनामा संक्रमण देखिएकामा 71% को मृत्यु भएको छ। मलेसियामा 36%, भारतमा 13% मृत्युदर देखिएको छ। मृत्युको उच्च जोखिमबारे संक्रमण रोग विशेषज्ञ डाक्टर पुन भन्छन्,
चमेरोको जुन प्रजातिको हामीले कुरा गर्यौँ त्यो चमेरो नेपाल र भारत ओहोरदोहोर गरेको पनि हुन सक्ने सम्भावना म देख्छु। यसले गर्दाखेरि पनि जुन भाइरस अलिकति कोभिडको समयको अलिकति झझल्को चाहिँ त्यो बेलामा पनि कोभिडको विभिन्न भेरिएन्टहरूको कुराहरू थियो। मैले यहाँ इन्डियन भेरिएन्ट भन्न रुचाएँ अहिले। हो, त्यो इन्डियन भेरिएन्टको निपा भाइरस यदि केही गरी नेपालमा आयो भने अहिले भारतमा जुन अवस्था हामीले देख्दै आएका छौँ त्योभन्दा फरक नहोला भन्ने हो। त्यो भनेको चाहिँ मृत्युदर चाहिँ अलिक उच्च हुनसक्छ।
पछिल्लो समय सन् 2025 को डिसेम्बरमा बङ्गलादेशमा 4 तथा भारतको केरलामा 4 जनामा संक्रमण देखिएको छ। यही जनवरी 13मा मात्र पश्चिम बङ्गालमा 2 स्वास्थ्यकर्मीमा संक्रमण देखिएको छ। दुई मध्ये 1 जनाको स्वास्थ्य अवस्था गम्भीर रहेको जनाइएको छ। पश्चिम बङ्गालमा संक्रमण देखिएसँगै नेपाल सहित अन्य एसियाली मुलुकहरूमा सावधानी अपनाइँदै गइएको छ। थाइल्याण्ड, मलेसिया, सिङ्गापुर, हङकङमा समेत विशेष सावधानी अपनाइएको छ। नेपालमा अपनाइएको सावधानीबारे स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकी भन्छन्,
हाम्रो छिमेकी मुलुक भारतको पश्चिम बङ्गालमा स्वास्थ्यकर्मी संक्रमित भइसकेपछि र उनीहरूमा पुष्टि भइसकेपछि हामीहरूले चाहिँ खुला सीमा नाका भएको हुनाले हाम्रा सीमा नाकामा रहेका हेल्थ डेस्कहरू तिनीहरूलाई निपा भाइरसको लागि पनि निगरानी गर्न, स्क्रिनिङ गर्न उहाँहरूलाई भने खटाइसकेका छौँ र उहाँहरूले त्यही अनुसार गरिरहनु भएको छ। र साथै कुन कारणवश अब नेपालभित्र संक्रमण चाहिँ हुन सक्यो भने, संक्रमण भयो भने त्यो संक्रमण चाहिँ निदान गर्नलाई चाहिने चाहिँ किट्सहरू, हाम्रा चाहिँ प्रयोगशालाहरू, त्यसपछि त्यसलाई चाहिँ व्यवस्थापन गर्नलाई, ट्रिटमेन्ट गर्नलाई चाहिने चाहिँ हाम्रा अस्पतालहरू, जनशक्तिहरू सबैलाई चाहिँ हामीले पूर्व तयारी अवस्थामा राखेका छौँ।
निपा भाइरस विशेष गरी दक्षिण एसियाली तथा दक्षिण पूर्वी एसियाली मुलुकमा सीमित देखिएको छ। यसबाट सबैभन्दा बढी प्रभावित हुनेमा बङ्गलादेश, भारतको पश्चिम बङ्गाल र केरला, मलेसिया, सिङ्गापुर, फिलिपिन्स रहेका छन्। अन्य जोखिम क्षेत्रहरूमा नेपाल सहित थाइल्यान्ड, भियतनाम, इन्डोनेसिया, कम्बोडिया, चीन र पाकिस्तान छन्। उच्च मृत्युदर भएको यो रोगको संक्रमण हुनेहरूले 20%मा दीर्घकालीन स्नायु सम्बन्धी समस्या समेत हुने गर्दछ। यसबाट बढी मात्रामा स्वास्थ्य कर्मीहरू प्रभावित हुँदै आएका छन्। हालसम्म नेपालमा संक्रमण पुष्टि नभइसके पनि जोखिम भने उच्च रहँदै आएको चिकित्सक बताउँछन्। भारतसँगको खुला सिमाना, तराई क्षेत्र लगायत मुलुकका विभिन्न स्थानमा रहेका चमेराका कारण पनि स्वास्थ्य चुनौती बढेको जनाइन्छ। डब्ल्युएचओले समेत नेपाललाई सतर्क रहन सचेत गराइसकेको छ। पुनः स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर बुढाथोकी भन्छन्,
यसको ठ्याक्कै बनाले न खोप छ न मेडिसिन छ। यसका जुन लक्षण छन् लक्षणकै आधारमा ट्रिटमेन्ट गर्ने भएको हुनाले र सपोर्टिभ ट्रिटमेन्ट गर्ने भएको हुनाले कुनै पनि व्यक्तिमा शङ्कास्पद लक्षण देखिए जसमा चाहिँ इन्सेफ्लाइटिस र जुन फ्लू भन्छौँ इन्फ्लुएन्जाहरू त्योसँग मिल्ने भावनाले त्यो सँगसँगै कुनै पनि मानिस पश्चिम बङ्गालबाट नेपाल भित्रिएको छ वा त्योसँग नजिकको सम्पर्कमा भएको छ भने त्यो चाहिँ शङ्कास्पद हुन सक्छ। त्यस्तो व्यक्तिलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको हेलो 1115मा जानकारी गर्न वा जानकारी लिन हुन पनि हामीले त्यो लाइनलाई चाहिँ प्रयोग गरेका छौँ।
निपाहको संक्रमणबाट बच्नका लागि दूषित फलफुल विशेष गरी कच्चा खजुरको रस नखान चिकित्सकले सुझाएका छन्। त्यस्तै संक्रमित जनावर तथा चमेराबाट टाढा रहने, जनचेतना अभियान सञ्चालन गर्ने लगायतका सुरक्षित गतिविधि गर्न सुझाइएको छ। खोपको विकास हुने क्रममा रहेकाले संक्रमण सम्बन्धी लक्षण भएका व्यक्तिबाट सचेत रहनु नै उत्तम हुने जनाइएको छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
निर्वाचन आचार संहिताको उल्लङ्घन हुने गरी मिथ्या र भ्रमपूर्ण सूचना र घृणास्पद अभिव्यक्ति दिने व्यक्तिको निगरानी गर्न र गैरकानुनी गर्ने व्यक्ति तथा संस्थालाई नियामक निकायसँगको सहकार्यमा कानूनको दायरामा ल्याउन लागि निर्वाचन आयोगले जनाएको छ। आयोगमा स्थापना गरिएको निर्वाचन सूचना सम्प्रेषण तथा समन्वय केन्द्र अन्तर्गत सूचना सदाचार प्रवर्धन इकाइले सो विषयमा काम गरिरहेको सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिनुभयो। इकाइले पत्ता लगाएका कुल 302वटा हानिकारक सूचना निर्वाचन आचार संहिता 2082, विद्युतीय कारोबार ऐन 2063 र प्रेस काउन्सिल ऐन 2048 बमोजिम कारबाहीका लागि सम्बन्धित निकायमा पठाइएको उहाँले बताउनुभयो। आगामी फागुन 21 गते सम्पन्न हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष, पारदर्शी र विश्वसनीय रूपमा सम्पन्न गर्न आयोगबाट निर्वाचन आचार संहिता 2082 समेत स्वीकृत भई लागू भइसकेको छ।
निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि विभिन्न जिल्ला र निर्वाचन क्षेत्रको मतपत्रको नमुना सार्वजनिक गरेको छ। आयोगले 7वटै प्रदेशका क्षेत्रको मतपत्रको नमुना सार्वजनिक गरेको हो। त्यसमा एउटा मात्र निर्वाचन क्षेत्र भएको जिल्लाको एक प्रकारको र एकभन्दा बढी निर्वाचन क्षेत्र भएका जिल्लाको बेग्लै मतपत्रको नमुना समेत सार्वजनिक गरेको छ। नमुना मतपत्र मतदाता शिक्षाका लागि प्रयोग हुनेछ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार उम्मेद्वारको संख्याका आधारमा पनि मतपत्रको नमुना तयार पारिएको छ। उम्मेद्वार धेरै भएका निर्वाचन क्षेत्रका मतपत्रको आकार तुलनात्मक रूपमा ठूलो र कम उम्मेद्वार भएका निर्वाचन क्षेत्रमा सानो मतपत्र छापिएको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फका मतपत्रको छपाई भइसकेको छ।
यसैबीच उपराष्ट्रपति रामसहाय प्रसाद यादवले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रत्येक मतदाताले स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा मतदान गर्न पाउने सुनिश्चितता गर्नुपर्ने बताउनु भएको छ। सिंहदरबारमा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले निर्वाचनमा प्रत्येक मतदाताले स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा मतदान गर्न पाउने सुनिश्चितता संघीय लोकतान्त्रिक गणतन्त्रको मुख्य आधार भएको उल्लेख गर्नुभयो। उहाँले निर्वाचन सम्बन्धी सही सूचना प्रवाह, मतदाताको सचेतना अभिवृद्धि, शान्तिपूर्ण वातावरणमा निर्वाचन गर्नुपर्ने लगायत विषयमा सञ्चार माध्यमको समेत महत्त्वपूर्ण भूमिका हुने उल्लेख गर्नुभयो।
नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संसद पुनर्स्थापना वा निर्वाचन सम्बन्धी फैसला अविलम्ब गर्न सर्वोच्च अदालतलाई आग्रह गर्नुभएको छ। नेकपा एमाले ओखलढुङ्गा काठमाडौँ मञ्च सम्पर्क मञ्चले आयोजना गरेको प्रतिनिधि सभा निर्वाचन केन्द्रित कार्यकर्ता भेलामा अध्यक्ष ओलीले संसद पुनर्स्थापनाको फैसला शीघ्र गर्न आग्रह गर्नुभएको हो। उहाँले राजनीतिक दल र संसदका अधिकांश सांसदहरूले सर्वोच्च अदालतमा असंवैधानिक कार्यविरुद्ध निवेदन दिएको सन्दर्भ जोड्दै अदालतलाई मौन बस्न नमिल्ने बताउनुभयो।
म सम्मानित सर्वोच्च अदालतलाई आग्रह गर्न चाहन्छु, यस्तोमा सम्मानित सर्वोच्च अदालत चुपचाप लागेर कानमा तेल हालेर बस्न मिल्दैन। फैसला दिनुपर्छ अदालत, चुनाव गर्ने या पुनर्स्थापना गर्ने। हामीले पुनर्स्थापनाको माग गरिराखेका छौँ, त्यो सुन्दै नसुन्ने अदालतले। संविधान मिचिएको छ भनिरहेका छौँ हामी, सुन्दै नसुन्ने अदालतले बोल्नु पर्यो, भनिदिनु पर्यो। संविधान मिचिएको छैन भने छैन भनिदिनु पर्यो, मिच्न पाइन्छ भने पनि अदालतले भनिदिनु पर्यो, संविधान मिच्न मजाले पाइन्छ, हामी मानौँ न, तर अदालतले भन्नु त पर्यो नि।
अध्यक्ष ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहप्रति लक्षित गर्दै उद्देश्य र विचारविहीन पार्टी भन्दै देश बिगार्न मात्रै जान्ने आरोप समेत लगाउनुभयो।
यी बतासका खेती गरिरहेका छन्, यिनीहरूसँग सङ्गठन छैन, उद्देश्य छैन, विचार छैन। भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्की आउने हो कि होइन त्यो पनि थाहा छैन। पुल्ठो झोस्न जाने छ, आगो बाल्न जाने छ, देश बिगार्न जाने छ, भड्काउन जाने छ, तोडफोड गर्न जाने छ, लुटपाट गर्न जानेको छ, आगजनी गर्न जाने छ। यस्ता कुराहरूलाई क्रान्ति भनेर महिमा मण्डन गरेको छ र अरूमाथि विभिन्न प्रकारका आरोपहरू लगाएको। यस्ता कुराहरूको प्रवाह गर्ने होइन। यी आकाशे खेती हुन्, धरतीमा यिनीहरू जनतासँग पुगेका छैन, कहाँबाट कसले खेलाएका हुन् थाहा छैन। एउटा हुइम चलाइदिएको छ, त्यही मोबाइल भन्ने भाँडोबाट हुँडालो मचाएको छ देश। हामी त्यसको पनि प्रयोग गर्छौँ।
सरकारको काम स्वतन्त्र, निष्पक्ष, धाँधली रहित निर्वाचन गर्नेतर्फ हुनुपर्ने उहाँको भनाइ छ। सरकार तटस्थ रहेर स्वच्छ निर्वाचन गराउनुपर्ने उहाँले बताउनुभयो।
नेपाली कांग्रेसका सभापति गगन थापाले बदलिएको कांग्रेसले देश बदल्ने संकल्प लिएर अगाडि बढेको बताउनु भएको छ। कांग्रेस काठमाडौँ क्षेत्र नम्बर 4 ले आज आयोजना गरेको निर्वाचन परिचालन मूल समिति घोषणा समारोहमा उहाँले देश बदल्नका लागि कांग्रेस बदलिएको बताउनुभयो। आगामी दिनमा टिकट लिने नेताको घरमा चहार्ने प्रवृत्तिको अन्त्य हुने गरी कार्यकर्तालाई बलियो बनाउन लागि उहाँको भनाइ थियो। सभापति थापाले लोकतन्त्र र सामाजिक न्यायको बारेमा कांग्रेसले कसैसँग सम्झौता नगर्ने बताउनुभयो। उहाँले भन्नुभयो,
नेपाली कांग्रेस पार्टी हामी बदलिएर आज देश र नागरिकका बीचमा उभिएका छौँ। यो बदलिनु भनेको के हो? कांग्रेस पार्टीको नेताको अनुहार बदलियो त्यस कारणले गर्दा कांग्रेस बदलियो होइन। अनुहार बदलिएको कुरा सामान्य प्रक्रियाको कुरा, अनुहार बदलिएको होइन। नेपाली कांग्रेस पार्टी आजको दिनमा यसको सोच बदलिएको छ, यसको संकल्प बदलिएको छ, अब यसको शैली बदलिन्छ, अब यसको काम बदलिन्छ, यसले दिने परिणाम पनि बदलिएर नयाँ आउँछ।
सभापति थापाले मधेसलाई काठमाडौँसँग जोड्न र मधेसको मुद्दा बुझ्नका लागि आफूले सर्लाही क्षेत्र नम्बर 4बाट उम्मेदवारी दिएको समेत उल्लेख गर्नुभयो।
म सर्लाहीको नेतृत्व गरेर आउँछु र म सर्लाही र काठमाडौँको दुइटैको एकैचोटि हुन सक्छु। तपाईँले मलाई छोडेर गयो भन्ने कुरा नभनिदिन म आग्रह गर्छु, त्यसले मलाई दुख्छ। म कहीँ पनि गएको छैन, म यहीँ छु, तपाईँहरूकै बिचमा छु। म मधेसलाई काठमाडौँसँग जोड्न चाहन्छु, काठमाडौँलाई मधेससँग जोड्न चाहन्छु। म जोड्ने राजनीतिमा विश्वास गर्छु, म टुटाउने राजनीतिमा विश्वास गर्दैन।
सभापति थापाले प्रणालीमा सुधार गर्न सही कानुन बनाउनु पर्ने समेत उल्लेख गर्नुभयो।
गृहमन्त्री ओमप्रकाश अर्यालले नेपाल रेडक्रस सोसाइटीले राजनीतिबाट टाढा रहेर कार्य सम्पादन गर्नुपर्ने बताउनु भएको छ। नेपाल रेडक्रस सोसाइटीका विषयमा आज मन्त्रालयमा भएको छलफलमा उहाँले रेडक्रसको केन्द्रीय तहमा वर्षौंदेखि रहेका संस्थागत समस्यालाई कानून बमोजिम विधि र प्रक्रिया अनुसार हल गर्ने गरी काम गर्न निर्देशन दिनुभएको हो। गृहमन्त्री अर्यालले तदर्थ मितिलाई प्राप्त जिम्मेवारी पूरा गर्न समयमा नै निर्वाचन गर्न, संस्थाको विधानलाई संघीयता अनुसार संशोधन र संस्थालाई राजनीतिबाट मुक्त राखी निष्पक्ष कार्य सम्पादन गर्न आग्रह गर्नुभयो। उहाँले संस्थाको पवित्र उद्देश्यबाट विचलित नभई सरकारको सहयोगीका रूपमा गृह मन्त्रालय र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँग समन्वय गरी कार्य गर्न आग्रह गर्नुभयो।
धनकुटामा निर्वाचन सुरक्षाका लागि छनौट भएका निर्वाचन सुरक्षा प्रहरीलाई आधारभूत तालिम दिन सुरु गरिएको छ। भोलिबाट औपचारिक रूपमा तालिम सुरु गर्ने मिति तोकिए पनि भौगोलिक रूपमा टाढा टाढा खटिनुपर्ने भएकाले आजदेखि तालिम सुरु गरिएको धनकुटाका प्रहरी उपरीक्षक एसपी शरद कुमार थापा छेत्रीले जानकारी दिनुभयो। कार्यक्रममा निर्वाचन सुरक्षा प्रहरीले गर्नुपर्ने कामको प्रकृति, तालिम अवधि, उनीहरूले पाउने सेवा सुविधा तथा कारवाही सम्बन्धमा जानकारी गराइएको थियो। जिल्लामा कुल 119 मतदान स्थल र 166 मतदान केन्द्र रहेका छन्। तीमध्ये 16 मतदान स्थल अति संवेदनशील, 49वटा संवेदनशील र बाँकी मतदान स्थल सामान्य वर्गमा परेको प्रमुख जिल्ला अधिकारी खड्काले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। वीरगञ्ज नाकाबाट पछिल्लो 6 महिनामा 11.5 अर्ब रुपैयाँको खाद्यान्न आयात भएको छ। चालु आर्थिक वर्षको 6 महिनामा 11 अर्ब 57 करोड मूल्य बराबरको खाद्यान्न आयात भएको हो। वीरगञ्ज नाकाबाट विभिन्न 16 थरीका खाद्यान्न आयात भएको भन्सार कार्यालयले जनाएको छ। गत आर्थिक वर्षको भन्दा यो वर्षको 6 महिनामा केही कम आयात भएको वीरगञ्ज भन्सार कार्यालयका सूचना अधिकारी उदय सिंह विष्टले जानकारी दिनुभयो। गत आर्थिक वर्षको तुलनामा यो 6 महिनामा 21 करोड रुपैयाँले कमी देखिएको हो।
डोल्पामा 328 मेगावाट क्षमताको अर्ध जलाशययुक्त जलविद्युत आयोजना निर्माण हुने भएको छ। जिल्लाको उत्तरी क्षेत्रमा पर्ने छर्का तासुङ गाउँपालिकामा भारबुङ तातो खोला जलविद्युत आयोजना निर्माण हुने भएको हो। आयोजना निर्माणका लागि विद्युत विकास विभागले आवश्यक अध्ययन तथा वातावरणीय प्रभाव मूल्याङ्कन स्वीकृतिको प्रक्रिया अगाडि बढाएको बताइएको छ। विभागका उपमहानिर्देशक गोकर्ण राजा पन्थले आयोजना निर्माणका लागि फिजिबिलिटी अध्ययन तथा वातावरणीय प्रभाव मूल्याङ्कनको काम सकिएर पनि स्वीकृतिको चरणमा रहेको बताउनुभयो। अर्ध जलाशययुक्त प्रकृतिको सो आयोजनाको दुवै प्रतिवेदन स्वीकृतिका लागि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको सिफारिससहित वन तथा वातावरण मन्त्रालयमा पेश भएको पन्तले जानकारी दिनुभयो। सो आयोजनाको कुल लागत 4 अर्ब 39 करोड 30 लाख रुपैयाँ अनुमान गरिएको छ।
यस वर्ष बागलुङमा 26 करोड 90 लाखको सुन्तला उत्पादन भएको छ। सुन्तला खेतीप्रति किसानको आकर्षण बढेपछि उत्पादन बढेको हो। अघिल्लो वर्षको तुलनामा यस वर्ष 44 लाख बढीको सुन्तला उत्पादन भएको हो। यस वर्ष 4169 मेट्रिक टन सुन्तला उत्पादन भएको कृषि ज्ञान केन्द्र बागलुङले जनाएको छ। यस वर्ष किसानले सुन्तलाको न्यूनतम मूल्य प्रति किलो 65 रुपैयाँ पाएका छन्। यस वर्ष विभिन्न किराको प्रकोपबाट सुन्तलालाई जोगाउँदा उत्पादन वृद्धि भएको किसानहरूले बताएका छन्। पछिल्लो समय खेतबारीमा किसानले सुन्तला खेती गर्न थालेपछि वर्षेनी उत्पादन बढ्न थालेको ज्ञान केन्द्रका प्रमुख कुमार पुनमगरले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानको दक्षिण पश्चिमी प्रान्त बलुचिस्तानमा सशस्त्र समूहले गरेको आक्रमणमा कम्तीमा 10 जना सुरक्षाकर्मी र 37 जना लडाकुको मृत्यु भएको छ। आज प्रान्तीय राजधानी क्वेटाका विभिन्न प्रहरी चौकीमा स्थानीय बलुच नामक सशस्त्र समूहले गरेको आक्रमणका क्रममा उनीहरूको मृत्यु भएको हो। आक्रमणका क्रममा सुरक्षाकर्मीहरू र आक्रमणकारीहरूबीच धेरै स्थानमा भिडन्त भएको थियो। अफगानिस्तान र इरानसँग सीमा जोडिएको सो क्षेत्रमा विद्रोही समूहहरूले राज्यका सुरक्षा बल, विदेशी नागरिक तथा गैर स्थानीय व्यक्तिलाई लक्षित गर्दै आक्रमण गर्ने गरेको समाचारमा जनाइएको छ। पाकिस्तानका गृहमन्त्री मोहसिन नक्वीले जारी गरेको विज्ञप्तिमा आक्रमणमा 10 जना सुरक्षाकर्मीको मृत्यु भएको पुष्टि गरिएको छ भने सुरक्षा बलले गरेको जवाफी कारवाहीमा 37 जना लडाकु मारिएको उल्लेख छ। भारतीय समर्थनमा पछिल्लो समय आक्रमणको घटना बढेको पाकिस्तानी अधिकारीहरूले दावी गर्दै आएका छन्। यद्यपि भारतले आक्रमणको विषयमा कुनै पनि प्रतिक्रिया भने नजनाएको अल जजिराले जनाएको छ। यसअघि पाकिस्तानले दक्षिण पश्चिम राज्यमा गरेको दुईवटा सुरक्षा कारवाहीका क्रममा 41 जनाको मृत्यु भएको थियो।
गाजा क्षेत्रमा सञ्चालित अस्पतालमा इजरायलले गरेको पछिल्लो आक्रमणमा परी कम्तीमा 29 जनाको मृत्यु भएको छ। युद्धग्रस्त गाजा क्षेत्रका अस्पतालहरूले उपचाररत 29 जना प्यालेस्टाइनी नागरिकको आक्रमणमा परी मृत्यु भएको जनाएका हुन्। गत अक्टोबरमा लडाई रोक्ने उद्देश्यले भएको युद्धविरामपछि भएको आक्रमणका क्रममा सबैभन्दा धेरैको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इजरायलले हमासले नयाँ युद्धविराम उल्लङ्घन गरेको आरोप लगाएको एक दिनपछि गाजा क्षेत्रमा आक्रमण भएको समाचारमा जनाइएको छ। गाजा सहरको एक भवन र खान युनिस स्थित एक टेन्ट शिविरमा आक्रमण भएको जनाइएको छ। गाजा सहरको एक प्रहरी चौकीमा भएको हवाई आक्रमणमा कम्तीमा 14 जनाको मृत्यु हुनुका साथै अन्य धेरै व्यक्तिहरू घाइते भएको बताइएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प नेतृत्वको प्रशासनले यो वर्षको सेप्टेम्बर 30 सम्म लागू हुने गरी कम्तीमा 65,000 मौसमी कामदारका लागि श्रमिक भिसा उपलब्ध गराउने भएको छ। अमेरिकी श्रमिकको अभावका कारण गम्भीर आर्थिक क्षति बेहोर्ने जोखिम हुने देखिएपछि रोजगारदाताहरूलाई लक्षित गर्दै यस्तो भिसा दिन लागि हो। प्रशासनको सो निर्णयसँगै वार्षिक रूपमा उपलब्ध 66,000 श्रमिक भिसाको संख्या लगभग अब दोब्बर हुने देखिएको छ। निर्माण, होटल तथा समुद्री खाद्य प्रशोधनको क्षेत्रमा अभाव भएको कामदारको संख्या परिपूर्तिका लागि सो भिसा प्रदान गरिने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। आप्रवासन नीतिमा कडाई गर्दै आएको ट्रम्प नेतृत्वको प्रशासनले कागजातविहीन आप्रवासीलाई अपराधी र बोझका रूपमा चित्रण गरिरहेका बेला श्रमिक भिसा थप गर्ने निर्णय गरेको हो। कडा आप्रवासन नीतिका कारण निर्माण क्षेत्र प्रभावित भएको भन्दै आलोचना भइरहेका बेला भएको सो निर्णयलाई महत्त्वका साथ हेरिएको समाचारमा जनाइएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। पोखरामा आयोजित छैटौं संस्करणको टाइगर कप भलिबलको पुरूषतर्फको उपाधि घरेलु टोली गण्डकी प्रदेशले जितेको छ। पोखरा रंगशालाको भलिबल कोर्टमा भएको खेलमा विभागीय टोली नेपाल पुलिस क्लबलाई 3-1 सेटले पराजित गर्दै गण्डकी च्याम्पियन बनेको हो। पहिलो सेट 23-25 ले गुमाएको गण्डकीले त्यसपछिको 3 सेटमा लगातार जित निकाल्दै उपाधि उचालेको हो। गण्डकीले दोस्रो सेट 28-26, तेस्रो सेट 26-22 र अन्तिम तथा चौथो सेट 25-17 ले आफ्नो पक्षमा पारेको हो। यसअघिको संस्करणमा पुलिससँग उपाधिबारे रोकिएको गण्डकीले यसपटक भने बदला समेत लिएको थियो। अघिल्लो वर्ष पुलिसले गण्डकी प्रदेशको टोलीमाथि 3-1 को सेटमा जित निकालेको थियो, तर यसपटक भने गण्डकीले बदला लिँदै पुलिसलाई सोही अन्तरले पराजित गरेको हो। च्याम्पियन बनेको गण्डकी प्रदेशको 6,66,666 रुपैयाँ पुरस्कार पाएको छ भने उपविजेता बनेको पुलिस 3,66,666 रुपैयाँ पुरस्कार पाएको छ। प्रतियोगितामा पर्वत जिल्ला भलिबल संघले तेस्रो स्थान प्राप्त गरेको छ।
र पोखरामा सुरु साफ अन्डर-19 महिला च्याम्पियनसिपको आफ्नो पहिलो खेलमा आयोजक नेपाल भारतसँग 1-0 गोलले पराजित भएको छ। 49औं मिनटमा भारतकी पल फर्नान्डेजले गरेको एकमात्र गोल निर्णायक साबित बन्यो। पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि दोस्रो हाफको सुरुवातमै रक्षा पंक्तिको कमजोरीको फाइदा उठाउँदै भारतले अग्रता लिएको थियो। प्रशिक्षक सुमन श्रेष्ठको नेतृत्वमा मैदान उत्रिएको नेपाली टोलीले आफ्नो घरेलु मैदान र दर्शकको साथ पाए पनि नतिजा भने आफ्नो पक्षमा पार्न सकेन। च्याम्पियनसिप अन्तर्गत आज भएको उद्घाटन खेलमा साबिक विजेता बङ्गलादेशले भुटानलाई 12-0 गोल अन्तरको फराकिलो जित हात पारेको छ। सिंगल राउन्ड रोबिन लिगका आधारमा जारी प्रतियोगिताको दोस्रो खेलमा अब नेपालले सोमबार भुटानको सामना गर्नेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि दीपशिखा र नवीन बिदा हुन्छौँ। नमस्कार।